गृह मन्त्रालयले आइतबार बिहानसम्म नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी, पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेको 161 जनाको सकुशल उद्धार गरेको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले आज बिहानसम्म काभ्रेपलाञ्चोकका विभिन्न गाउँपालिकाबाट अहिलेसम्म 83 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको जानकारी दिए। शनिबार नै त्यहाँ हेलिकप्टर पठाए पनि उद्धार गर्न सकिएको थिएन। काभ्रेपलाञ्चोकमा अहिले नेपाली सेनाका 3वटा हेलिकप्टरले उद्धार जारी राखेको छ। मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा 13, सिन्धुलीमा 33 र मकवानपुरमा 32 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। गृह मन्त्रालयका प्रवक्ता तिवारीले बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सबै संयन्त्र परिचालन गरिएको बताए। मन्त्रालयका अनुसार बाढी, पहिरो र डुबानबाट हालसम्म 107 जनाको मृत्यु, 64 जना बेपत्ता र 73 जना घाइते भएका छन्। गृहमन्त्री रमेश लेखकले सुरक्षा संयन्त्र र सरोकारवाला निकायलाई उद्धार, राहत, घाइतेको स्वास्थ्य उपचार र अवरुद्ध सडक यथाशीघ्र सञ्चालनमा ल्याउन तदारुकताका साथ लाग्न निर्देशन दिएका छन्।